एक पटक अयोध्यामा श्रीरामको दरबारमा बैठक चलिरहेको थियो। कुलगुरु वशिष्ठ, देवर्षि नारद, महर्षि विश्वामित्रदेखि लिएर अनेक राजा महाराजाहरू आफ्नो आसनमा विराजमान भएका थिए। त्यही बेला राजा पौरु त्यहाँ आए। उनले सबैलाई नमस्कार गरे, तर महर्षि विश्वामित्रलाई नमस्कार गर्न बिर्से। आफ्नो अपमान भएको ठानेर क्रोधित हुँदै भगवान श्रीरामसँग भने, राजन, तपाईँले मेरो अपमान गर्नको लागि मलाई यहाँ बोलाउनु भएको हो। राजा पौरुले मेरो अपमान गरेको छ। यदि भोलि साँझसम्ममा तपाईँले यसको टाउको काटेर मेरो चरणमा अर्पण गर्न सक्नु भएन भने याद राख्नुहोस्, सम्पूर्ण यो अवधपुरी मेरो क्रोधको ज्वालामा भस्म हुनेछ। महर्षि विश्वामित्रको कुरा सुनेर सभामा उपस्थित सबै भयभीत भए। पौरु झन्डै डराए। विश्वामित्रको क्रोध सामु भगवान श्रीरामले पौरुलाई मार्ने शपथ लिनै पर्यो र भोलि साँझसम्ममा पौरुको टाउको काटेर विश्वामित्रको चरणमा राखिदिने वचन दिनुभयो। आफ्नो मृत्युको घन्टी बजेको सुनेर पौरु डरले काम्न थाले र देवर्षि नारदसँग जीवन रक्षाको उपाय सोध्न थाले। देवर्षिले उनलाई राम भक्त हनुमानको शरणमा जाने सल्लाह पनि दिए। पौरु तुरुन्तै हनुमानको शरणमा पुगेर सम्पूर्ण घटना विस्तार गरे र आत्मरक्षाको प्रार्थना पनि गरे। हनुमानले पनि जय श्रीरामको उद्घोष गरे। भोलिपल्ट सूर्योदय भयो। भगवान श्रीराम सूर्य रथमा चढेर पौरुको शिर काट्न हिँड्नुभयो। हनुमानले श्रीरामको नाम उच्चारण गर्दै राजा पौरुलाई आफ्नो काँधमा राखे। भगवान श्रीरामलाई आउँदै देखेर पौरुले आत्तिँदै हनुमानलाई भने। हनुमानले राजालाई सीताराम सीताराम जप्न लगाए। सीताराम जप्ने बित्तिकै उनको चारैतिर सीतारामको दिव्य चक्र बन्यो। पौरुलाई देख्ने बित्तिकै भगवान श्रीरामले त्यो बाण हान्नुभयो, जुन बाणद्वारा उहाँले खर दूषणलाई मार्नुभएको थियो। तर त्यो बाण सीतारामको दिव्य चक्रलाई छोएर फर्कियो। फेरि श्रीरामले त्यो बाण प्रहार गर्नुभयो, जुन बाणद्वारा उहाँले कुम्भकर्णको वध गर्नुभएको थियो। त्यो बाणको प्रहारले चारैतिर बिजुली चम्कियो। बाण पौरुसम्म पुग्न अगावै हनुमानले पौरुलाई श्रीराम जय राम जय जय राम जप्न लगाए, जसले गर्दा उनको चारैतिर दोस्रो सुरक्षा चक्र बन्यो। त्यो बाण पनि चक्रलाई छोएर फर्कियो। दुईवटा बाण फर्केर आइसकेपछि सफलता श्रीरामदेखि टाढै गइरहेको थियो। अन्तत उहाँले त्यो बाण निकाल्नुभयो, जुन बाणद्वारा उहाँले पराक्रमी मायावी रावणलाई यमलोकको बाटो देखाउनु भएको थियो। बाण चलाउने बित्तिकै चारैतिर खैला बैला मचियो। मेघ भयङ्कर शब्द गर्दै गर्जिन थालो। बिजुली चम्कियो। धरती नै थर्कन थालो। तर हनुमानले पौरुलाई महामन्त्र रघुपति राघव राजाराम पतित पावन सीताराम जप्न लगाए, जसले राजाको चारैतिर तेस्रो सुरक्षा कवच बन्यो र त्यो बाण पनि त्यही चक्रलाई छोएर फर्कियो। श्रीराम हैरान भए। उनीसँगै महर्षि विश्वामित्र र देवर्षि नारद पनि सङ्ग्राम हेरिरहेका थिए।
श्रीरामलाई विफल भएको देखेर विश्वामित्रले स्वयं केही गर्ने निर्णय गरे र धनुषमा बाण चढाए। विश्वामित्रले बाण चलाउनु अगावै नारदले पौरुलाई विश्वामित्रको शरणमा पठाए। पौरुलाई आफ्नो चरणमा शरण परेको देखेर विश्वामित्रको क्रोध बिस्तारै शान्त भयो। भगवान श्रीरामको नाम मात्रले त्यो काम सम्पन्न भयो जुन राजा पौरुले सोचेका पनि थिएनन्। त्यसै कारण भनिएको छ कि मानव जीवनको उद्धारका लागि श्रीराम नाम नै पर्याप्त छ